बुधबारबाट सुरु हुने नेपाल–भारत संयुक्त आयोगको बैठकमा मुख्यतया पाँचवटा एजेन्डामा केन्द्रित भएर छलफल गरिनेछ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा राजनीति, सुरक्षा र सीमा, पारवहन, ऊर्जा, जलस्रोत तथा संस्कृति र शिक्षा सम्बन्धी विषयमा छलफल हुनेछ। यसैगरी बैठकमा दुई देशबीच सहमति भएको लामो समयसम्म कार्यान्वयनमा आउन नसकेका विषयमा पनि छलफल हुने बताइएको छ।
ढङ्गको सार्थक आर्थिक साझेदारी अगाडि बढ्दै गइरहेको छ, यसलाई अझ सुदृढ गर्ने हिसाबले गर्नुपर्ने कामहरूको तयारी चाहिँ यो बैठकमा हामीले त्यसमा छलफलहरू गर्नेछौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा नेपाल–भारत प्रबुद्ध समूहले 2 वर्ष लगाएर तयार पारेको द्विपक्षीय सम्बन्ध विस्तार बारेको सुझाव प्रतिवेदन अहिलेसम्म अलपत्र अवस्थामा छ। साथै भारत र पाकिस्तान बीच दूरी बढेपछि नेपालले अध्यक्षता गरिरहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको शिखर सम्मेलन समेत हुन सकेको छैन। त्यसैले यी विषय प्राथमिकताका साथ उठान गर्नुपर्ने परराष्ट्र मामिलाका जानकार बताउँछन्।
दुईले चाहिँ एउटा नयाँ संरचनाको गठन गर्नुभयो प्रबुद्ध समूहको। त्यसले प्रतिवेदन तयार गरेको छ। यसलाई चाहिँ सरकारी स्तरमा बुझाउनुको लागि हामीहरू प्रतीक्षामा छौँ।
नेपाल र भारत बीचको सम्बन्धलाई प्रभावकारी बनाउन भन्दै सन् 1978मा संयुक्त आयोगको गठन गरिएको थियो। त्यससँगै द्विपक्षीय मुद्दामा छलफल गर्दै नेपाल र भारतले पालैपालो संयुक्त बैठक आयोजना गर्दै आएका छन्। अहिले नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र भारतका विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा आयोगको बैठक बस्न लागेको हो।